के गरेको?
के खै छैन
अब के हो र?
म त कोदाली निकालेँ।
Hello guys, welcome to my YouTube channel, new day new vlog. अनि आज चाहिँ 7 गते, अनि आजबाट चाहिँ हाम्रो रोपाइँ सुरु भयो हाम्रो गाउँमा। अनि म चाहिँ मेला जाँदैछु। अनि आज चाहिँ कसको मेला भन्दाखेरि रूपा माइलीहरूको मेला हो। अनि म हिजो अस्ति चाहिँ भ्लग किन ल्याएन भन्नुभएको होला। अनि भ्लग चाहिँ म अलिक बिरामी पनि थियो, अनि काममा बिजी पनि भयो, कुलो सोरेर हिँड्ने, कहिले खेतको आली खनेर हिँड्नु पर्ने त्यस्तो भयो। अनि त्यसको लागि माफी माग्न चाहन्छु, मैले भिडियो ल्याउन सकेन हिजो अस्ति चाहिँ, बिरामी पनि छु क्या। अहिले चाहिँ हल्का अलिक सन्चो भए जस्तो भयो। अहिले अलिक निकै गाह्रो भयो भने चाहिँ म घर आउँछु, फर्किन्छु होला। आज त अलिक सन्चै भएको छ, दबाई गरेर यताउति गरेर। अनि 9 बजेको छ घरबाट हिँडेको। अनि म रूपा माइली घर पुगेर अनि त्यहाँ सामानहरू, खाजाहरू, अर्नीहरू लिएर जानुपर्ने हुन्छ। अनि रूपा माइली पनि छ। पक्कै पनि तपाईँले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला, भन्नै पर्दैन त्यो चाहिँ है। अनि आजबाट रोपाइँ छ के अरे। अनि म चाहिँ आज यस्तो हुलिएलीमा छ है, देख्नुभयो, म लुङ्गी चोलामा छु है। आया, गाह्रो भयो मलाई। अनि बिरामी भएको कारण चाहिँ के भएको भन्दाखेरि, अब जे भए नि मेरो युट्युब फ्यामिली हो नि त, तपाईँहरू चाहिँ जे भए नि सेयर गर्नै पर्छ। अनि सेयर गर्ने भनेको तपाईँहरू त हो। अनि मलाई चाहिँ के भएको भन्दाखेरि, यो अस्ति खेतको आली खनेर आएबाट त्यो ढाडको यति चोकोटो मात्रै दुख्छ क्या, अनि सर्छ कि फुकेको, अनि यता उता के हो त्यो लागु भएको हो कि भनेर फुकेको, अनि फेरि सर्छ। फुक्दाखेरि त सन्चो हुन्छ, फेरि एकैछिनमा त्यसको भोलिपल्ट दिउँसो अनि बिहान 9-10 बजेबाट फेरि सुरु हुन्छ कि दुख्नलाई, 1 बजीसम्म दुख्छ, अनि त्यहाँबाट फेरि दुख्दैन कि। के भएको पनि यस्तो त्यो ढाडको यति चोकोटो मात्रै भित्र घाउ भए जस्तो एकदम कस्तो कस्तो हुन्छ कि, दुख्छ कि एकदम घाउ भए जस्तो गाह्रो हुन्छ। अनि हिजो त मलाई त रुवायो कि ढाडले त यस्तो रुवायो कि आमामामा, कति गाह्रो भएको हिजो मलाई। अनि आज चाहिँ अलि सन्चो भएको छ। अनि मेला नि जानु छ। अनि हाम्रै गाउँको हो मेला चाहिँ। रूपा माइली पनि हिजो आएको रहेछ गाउँमा। अहिले यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, कुरै नगरौँ क्या। हाम्रो गाउँभरिको मान्छे हुन्छ त्यो। अनि हेरौँ, अब एकैछिनपछि भेटौँ है त। अब म कति 15-20 मिनट हिँड्नुपर्छ रूपा माइली घर जाँदाखेरि। अनि रूपा माइलीको घर पनि देखाइदिन्छु है गाइजहरू। आज चाहिँ म घरको सबै कामहरू, खानाहरू बनाएर अनि घर सर लिपेर गोबर सोबर फालेर आएको। अनि हजुरबुवा हजुरआमा चाहिँ खेतमा जानुभएको छ उता। हाम्रो त धान काटेर सकिसक्यो के अरे हाम्रो घरको त। अनि अर्को त्यही हाम्रो माइली दाजु अनि रूपा माइली अनि हाम्रो डोन दाजुले अस्ति नै रोपाइँमा गएको थियो नि, हो त्यो चाहिँ छ काट्नलाई, त्यो पाकेको पाकेको काट्या हो। अनि अरू पनि छ, नपाकेको त काट्नु छ। अनि हाम्रो त सक्यो क्यारे गाइजहरू, काट्यो धानहरू सबै स्याहारे, चैते धान। अब असरे धानको लागि तयारी हुँदैछ। हाम्रो पनि अब रोपाइँ हुन्छ छिट्टै। अनि हेरौँ। अनि हजुरबुवा जोत्न जानुभएको छ, हजुरआमा त्यही आली खन्नु जानुभएको छ। हजुरबुवा हजुरआमा खेतमा जानुभएको छ के अरे। अनि खानासाना बनाएर यताउति गरेर म चाहिँ अब धान रोप्नलाई मेला हिँडेको रूपा माइलीको घरको। यो रूपा माइलीको मामा घर यही हो कि, रूपा माइलीको मामा घर यही हो, यही हो रूपा माइलीको मामाको घर।
हाम्रो एउटै गाउँ हो क्या गाइजहरू। ल अब एकैछिनमा भेटौँ है गाइस। रूपा घर पनि आइपुगेँ। रूपा घर यही हो, यही हो रूपा घर। के गरिरहेछ? मैले फोनै नगरिकन आएको, बिहान चाहिँ बोल्न नै बोल्छ हो। के गरिरहेछ? हेलो। के गरिरहेको? के गर्नु भएको? खाना खायो? बाबु कहिले आएको? हिजो आएको?
नकरा। मेरो साथी हो, नकरा।
ए।
छोयो नानी के?
ज्याला माखेन आज।
के अरे?
खाने मन छैन क्या? कहिले आएको रे?
हिजो आएको।
को को आएको नि?
बाबु र म।
ए, कहिले जाने त? कहिले जाने त?
पर्सि।
पर्सि? एउटा कुरा भन्छु, मान्छौ? भोलि मसँग मामा घर जान्छौ? ऋषि।
अब ए किन?
काम छ कि।
फर्किने कि बास बस्ने त?
अब फर्केर भने फर्किनु भए फर्किनु, बास बस्ने भए बस्नु। जाऊँ कि मसँग, साथी हुन्छ कि। भोलि त्यो झाँक्री पूजा नि छ, भोलि पुर्ने हो नि त।
कहाँ?
हाम्रो घर नि छ, उता मामा घर पनि छ कि। त्यो पार्सलहरू नि पुर्याउने हो। अनि पूजामा नि आउनु पठाएको हजुरआमा दुधुमाले, त्यही भएर हो कि। मैले कति भयो भ्लग नबनाएको, बल्ल आज अलिक सन्चो भएर भ्लग बनाएको।
के भएको थियो अरे?
म बिरामी थिएँ क्या। हेर न, बिरामी भएको पत्याउने पत्याउँदैन। के भन्नु तँलाई?
म त पत्याउन्न।
म बिरामी थिएन, हाम्रो हजुरआमाहरूसँग सोध न त। ए, मलाई हँ?
के बिरामी भएको थियो र? के बिरामी भएको थियो र?
त्यो हातभित्रभित्र चोकोटा दुख्ने क्या एक ठाउँमा, त्यो घाउ निस्क्यो जस्तो कि, कस्तो ङारप ङारप गर्ने कि।
मेरो नि छातीमा त्यस्तै हुन्छ त।
म त हिजो त रोएको छ, रुवाएको मलाई।
कस्तो भएर दुख्ने?
यस्तो फुक्दाखेरि अलिक सन्चो हुने, फेरि दिउँसो अनि बिहान भएपछि फेरि दुख्ने कि। अब रूपा घर पनि आइपुग्यो गाइजहरू।
खाना खाने हो कि होइन?
के तरकारी?
ए, म त टिका मुछ्न पो छ त। ए बाबा।
लुगा लगाऊ छिटो।
ल। म भर्खर खाना खाएर कस्तो गर्मी भयो। तर यहाँ सुत्दा क्या, रातिमा त कस्तो शीतल आउने के।
यहाँ तल यहाँ सुत्छ हो?
नेट पनि मजाले दिने। आज बस न।
आज जाऊँ कि हाम्रो घर?
म जान्न आज, आज भ्याउँदैन।
किन?
आज सबै गर्नुपर्छ।
भ्याएर जाने के घर?
म जान्न आज, म जान्न।
एटिट्युड नदेखा न।
के हो एटिट्युड भनेको? यो पुसै त बल्ल पो उसो गरेर राम्रो भइरहेछ।
के?
आज त खतरा भ्लग बनाउने है।
अँ, खत्रै हुन्छ आजको भ्लग चाहिँ।
आज माइलीहरूको रोपाइ है, साथीहरू।
उनीहरूको। उता चाहिँ, उता सिपुङ्गेहरू पनि रहेछ कि त्यहाँ कटारेमा।
कटारेमा? हिजो फेरि ऊ त्यहाँ 18 बिसेमा रहेछ सायद, उसहरू किटेलीहरूको होला।
गोलगोटेहरूको।
आज त्यहाँ माथिको बजै आयो भने गीत आउँछ होला नि। खतरा रमाइलो हुन्छ आज त हाम्रो रोपाइँमा।
हुन्छ, हुन्छ।
ल ममता, खाऊ है, मिठो नभए भने मिठो गरेर खाऊ है।
एकदमै मिठो छ। घरमा मुसो ए फसेको मुन्टो पकाएको थियो, खानै झर्दा। अनि त्यो तिलको अचार बनाएर अनि खानु मन लाग्ने भएर त रोटी खाएको थिएँ के अरे।
ममताले यहाँ दुध दही दिएछु।
छ तिमीहरूको पो दुधै छ, अनि हाम्रो त छैन पो। तर मिठो लाग्छ मलाई।
सबै सक्क हो है। अहिले त खाजा त अहिले 3 बजे बल्ल दिन्छ।
खाना पनि हो?
खाना खाजा सबै दिन्छ क्या।
एकै ठाउँमा?
होइन, खाजा 3 बजीतिर अनि खाना चाहिँ सकेपछि।
एकदम मिठो रूपाले बनाएको तरकारी होइन, मिठो हुन्छ।
आज मैले बिहान 5 बजी उठेर बनाएको।
5 बजे उठ्यो, 7 बजे उठ्यो, मलाई थाहा।
कसम तिमीलाई म्यासेज गरेको त यी मैले सबै बनाएर भ्याइसकेको थिएँ।
हो बाबु।
यो पनि 8 बजी उठेको, यो झन् भैँसी जस्तै गरेर सुतेको थियो।
कहाँ सुत्यो बाबु?
यहाँभित्र सुतेको थियो, म फेरि ऊ त्यहाँ सुतेको।
गर्मी हुँदैन भित्र?
त्यति गर्मी हुन्न क्या।
ढोका माथि।
अन्त ऊ त्यो भैँसीले सुत्न दिए पो त रातभरि ट्वाक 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 त्यो सिङ के त्यहाँ बसेर बल्ल बल्ल सुत्न खोज्छु, फेरि त्यसले ढ्वाङ। म त कोदाली निकालेर कोदाली निकालेर चुप लाग भनेर फेरि ठटाएको।
तिमीले त्यो टक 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 बनाएर।
अनि
वन बिरालो लहटेको हो क्या यसले?
यो।
बिरी ढेना छैन, बिरी ढेना छैन क्या?
के गर्नु, सरे भएपछि गाह्रो छ हौ, गाह्रो छ।
त्यो रुमाल बाँध क्या, अहिले टाउको दुखाउँछ।
भारी बोक्नै आएन भाइलाई त, काठमाडौँवाले।
कहिले बोकेको छैन अनि।
ल बोक है बाबु, जान्छ जान।
मान्छे मात्रै हो, भैँसी जत्रो।
ल खै दिनुहोस्।
यस्तो गर।
यहाँ।
मेरो चाहिँ यो।
ल दाजु क्या ल।
ऊ आयो त हौ बोक्न।
ओ फेरि भिखानु बाबु।
कस्तो दियो।
अलि यता राख न, नामले उठा बोल, अलि यता राख।
माथि।
अहिले यस्तो होला है। असन फेरि थपियो चाहिँ यसमा।
ल।
गाङ्गले लियो भने मिउटा, म त मिउटा लाग्यो नि।
भारी त पाइए बोकेर रहेछ।
त मैले भने नि तपाईँले मिलाएर राख्नु। खस्छ कता?
खस्दैन। ल, हिँड।
हिँड्नु त कता? मलाई थाहा छैन बाटो।
खाजा बोकेर जानु लाग्यो गाइजहरू। भाइले त भारी बोक्नै आएन। जे होस् काठमाडौँ वालीहरू।
भयो पो त।
ल तिमी जान बोक, म अब यो बोक्छु। ओ नानी, मेरो उठाइदिनु।
हिलाएर ल्याएछ फेरि काठ पोका के? काठमाडौँ बस्ने मान्छे र बुटवल बस्ने मान्छेलाई आएन है भारी बोक्न।
किन आउने हो र? ए अब नि।
डोलफुट का, डोलफुट बा।
हेर।
जाऊँ हामी अर्नी लिएकै खाजा।
झोला।
ए।
नानी।
त्यसै आलु सुई लाग्यो त आलु। फुपू लाँदैन कि त?
राना फेरि ठोक्यो भने दिन्छ नि त्यो।
जाऊँ बाबु।
यो हालिदिउँ।
के गरेको? यहाँ चिप्ल्यो क्या, यहाँ चप्पल लाएर आएको थियो, अनि त्यही भएर नि हो क्या। कस्तो नराम्रोसँग लड्यो है हेरेको। ला जाडै पोख्यो है। म पो कसरी झर्ने हो त यहाँबाट?
चिप्लो रहेछ कि त्यहाँ?
ओ, त्यहाँ पारी लग्ने हो यो खाजा फेरि।
मर्नु आँटे।
अब रोपामा नि आइपुगेँ है,
आइपुग्यो गन्तव्यमा।
गन्तव्यमा आइपुग्यो। अहिले कति नराम्रो लडेको
झन्डा खुट्टा भाँच्यो।
अनि यति नराम्रो कमिलाले टोकेर खुट्टामा झ्याल लगाएर। अब तिमी के गर्ने रे?
म बिउ बोक्ने हो अब।
सँगै हुँदैन अहिले, पछि सँगै हुम्ला है। म चाहिँ धानै रोप्ने होला।
धान रोप्छ कि पानी उखालिदिन्छ?
के गर्ने जाने भइरहेको मलाई त। दिवस रियाज भन्ने मात्र।
ममता के गर्ने हो अब?
अब म चाहिँ पानी बोक्ने हुन्छ कि धान रोप्ने हुन्छ थाहा छैन। उहाँले के गर्ने भन्नु म चाहिँ।
पानी बोक्न पठाएको के अरे ममतालाई?
ओइ पानी म बोक्ने हो तिमी बोक्ने? अनि म चाहिँ के म दिन लाग्छ कत्रो भयो। बरु म नि धानै बोक्छु ल, धानै बोक्छु ल।
हाँ? बेस्तर उस हुन्छ क्या, धापै धाप हुन्छ।
के अनि धाप हुन त आएको नि, अनि मेला धाप नभएर के हुन्छ त अनि?
बहिनी तिमी त उस मान्छे,
के पाएको
उस मतलब खेतालो मान्छे हो नि त, त्यही भएर। हाम्रो आन्टी हो त्यहाँ हुनुहुन्छ, कान्छी आन्टी। कान्छी आन्टी आज भन्थे ममता ल ल जे गरे नि हुन्छ क्या।
मलाई लाज लाग्छ यो अहिले पानी म धानै बोक्छु हो। ओ नानी, म धान बोक्छु है, धान बोक्छु है, हुन्छ। अनि म रुपा चाहिँ धान बोक्ने हुन्छ कि अरे। अनि रोप्नेहरू त धेरै छ रोपारहरू, अनि धेरैजना पर्छन् के अरे धान बोक्नलाई।
हाम्रो रोपारहरू त्यहाँ हुनुहुन्छ, कोही हो त्यहाँ।
त्यता नि छ त अनि।
माथि गएर गराउँछ भिडियो त।
यहाँनिर पुगेँ।
यो चाहिँ हाम्रो सबै यहाँदेखि यता सबै हाम्रो खेत है।
गाई म त धान रोप्न लागेको, म बिउ नबोक्ने। ओ रुबा, त्यहाँ छ रुबा बोकेर। मैले चाहिँ के पाएन भन्दाखेरि यो प्लास्टिक पाएन, यो के अरे त्यो ओढ्ने प्लास्टिक पाएन, त्यही भएर नबोकेको।
झन् बाइदियो नि
सजिलो छ रोपे बोक्नलाई।
लु हर बाजी बाजीको कुटाले बुढाबुढी छ नि।
गाह्रो काम चाहिँ यो के अरे अब बुढा खानाले नि।
त्यसो यो उनले।
अँ त्यसो हुँदैन नि त। काम जाकेमा हाले होड्डेनको आउँदै।
अब चाहिँ गीत गाउनु है, अहिले गाउनु के, अहिले रमाइलो हुन्छ नि, सबै सँगै हुन्छ।
अहिले जाँखा रङ निस्किन्छ अहिले होइन क्या।
अँ के सबैजना भएर गीत आउनु नि यही कोलेमा। ल ममता चाहिँ ऊ त्यहाँ छ है साथीहरू, यहाँ ममता चाहिँ रोप्न लाउँदैछ। ममता, ममता, ओइ ममता, ओइ ममता, त्यो बोल्यो। के ओइ ममता, ल हाई गरिदेऊ। हाम्रो चाहिँ यहाँ पनि छ हो, त्यहाँ पनि छ। आज चाहिँ हाम्रो भाइ क्यामराम्यान है। म बिउ बोक्ने हो क्या।
हेलो गाइसहरू, म चाहिँ मेन हो, अनि बोल्न नि मिल्दैन, रोपिरहेको छु। अब हेरिदिनु होला। त्यही हो।
गाउन थाल्यो बज्यैहरू। आउनु आउनु,
त्यो यहाँ ऊ यहाँ छर्काइदियो कि।
यहाँ तल फालिदिने।
ए पर्दा यसरी ऊ त्यसरी
मेरो चाहिँ यहाँ छुट्टै काम छ। यी कस्तो भइरहेछ तपाईँलाई? अघिदेखि गरे ल भन्नुहोस्।
अब मलाई त कस्तो हुनु, अब घाम पनि पोलेको छ अनि पानी परेको भए अझै रमाइलो हुन्थ्यो। अनि घाम चाहिँ पोलेको छ त्यही हो, तर घाम पोले होइन, पानी परिसक्यो, टाउकोमा रुमाल छँदैछ। अब उहाँलाई सोध्नु होला।
बजे ल कस्तो भइरहेछ तपाईँलाई?
ल साथीहरू, हामी चाहिँ अब खाजा खान जान लागेको है। कति बज्यो बाबु?
दुई
2 बज्यो। अब चाहिँ
आम्मा 2 बजी भ्याएको यत्रो।
हामी आज फास्ट गरेको।
आज त हलीहरूभन्दा रोपार धेरै थियो अनि त्यही भएर पनि मलाई त्यस्तो
हाम्रो बिजोग यो यहाँबाट यहाँ तलसम्म भोलि चल्दैन है।
मेरो त चल्छ, मेरो बानी भइसक्यो। भोलि नि मेला जान्छु म त।
तिम्रो रोपाइँमा गएको थियौ र?
आज त फर्स्ट टाइममा आज त फर्स्ट टाइममा हो हाम्रो गाउँको यो रोपाइँ भएको,
के अनि आज त झन् आज हाम्रो चाहिँ जहिले हाम्रै फर्स्ट हुन्छ के है।
जहिले फर्स्ट हुने अब।
जहिले 6, 7, 8 गतेतिर जहिले हाम्रो हुन्छ। यो चाहिँ हाम्रो निमा है।
खाजा खान जाऊँ है अब। के हो र बजेटै बस्ने
पुण्य बोतल ल्याए त।
थकै लाग्यो।
खाजा खान आएको, यो त खाजा के पानीमा बसेर।
बिहारी
आहा, खाजा त यो पो रहेछ आज रूपाको। के हो र आफू चाहिँ अरूलाई चाहिँ
तिमी र म बाँधेर खाने हो कि यो?
ए सबै खोला मुनि बसिआयो है नि खेतालोहरू त खाजा खाने मान्छेहरू।
भित्र हो या त पुनि।
त म चाहिँ खाजा खाएर भ्याइसक्यो। यो रुवा खाँदैछ, कहिले भ्याउने हो अब? फेरि रोप्न जाने अनि फेरि खाना खाएर अनि घर जाने। यहाँ यत्रो मेलाहरू यति धेरै छ। ओ यो रचना पनि मसँगै पढेको, यो रितु पनि मसँगै, यो ममता पनि सँगै, म पनि सँगै, हामी एउटै ग्रुपको हो। रचना, रचना एउटा कुरा सोध हौ। या हेर्न, एउटा कुरा सोध्छु है, के भन्छ अरे बिहे गर्दा के घर गएर खान कतिको सजिलो हुन्छ नि? ए अबे जोका के यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ होइन दिदी?
के हो र पकाएको तरकारी? आलु सोयाबिन हो? अपुइ नि गाह्रो छ। हिजो न त। आया, अब धान रोप्न जान लागेको। लास्ट अब घर जाने खाना खाएर धान रोपेर हजुर।
शीतलो देखेर आया बाबा यो मसला
अब भ्याउनै लाग्यो। 7 दिन त बजे होइन, कति छिटो भ्यायो हौ।
मैले दुर्बिन हेरेर
फाइनली सकिन लाग्यो साथीहरू।
सकिन लाग्यो, सकिन लाग्यो।
हेरेर आयो बाबु।
ए बाबु भाइ राजा छिटो आइस्यो।
सानो हुँदैन नि भ्याउने। के कोही छैन
ताली
बाजा बजा लाने हो घर हो नि, कस्तो पनि मास्टरै धेरै
के गीत गाउने के पिर्ती लाउने जान्दैनौँ हामीले।
के गीत गाउने के पिर्ती लाउने जान्दैन हामीले।
हो कि होइन हो भने जान्दैनौँ हामीले।
जान्दैनौँ हामीले।
हो कि होइन हो भने जान्दैनौँ हामीले।
ए पुरा पुरा इला हो काम इला ए मारी इसी थालेको। ल ल ल ठिक ल ल ल ल ल ल ल बाहिर निस्केर ठिक ल ल ठिक ल ल ल ल ओ ल ल यहाँ ल ल ल ल तिमी कति राम्रो केटी हुन्छ तिमी मलाई बिगर।
ए बाजे है जान्ला तल।
ए पुरा यो पालि थाले नि। ए पति बाहिर हाल्ने गाई भर्खर कहाँ आउनु दम्मो आउँछ भने ल।
हजुर।
ए पुरी ल ए ल है ल ल खोला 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 काली बुढोमा।
ल ल ल ल।
बजाइले।
ए
ए
ल ए ए पूर्णा छो ओतले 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 ए पूर्णा ओतले त गाई ना हिजो मने ज्यासा ngoni ba i ngo ira ngo सोती पोकाले यो त ख्याता छन् नि बगा ए गिरा ल।
गिदाम ना, गिदाम ना त्यहाँ। गिदाम ना त।
ए कति राल झिलिली खिलेको पूर्णसँग।
धनी मान्छे के हुन्न, हामीले यस्तो हिरो कति लायो, कति गयो जमाना।
ओइ पूर्णा जमाना लाउनु पर्छ है। अहिले क्या ए ठिक छ ठिक। ए पूर्णा मैले थाहा छ। ए न न न ए न ए तिमी मेरो नानीलाई तिमीले बिगारिहाल्यो बाबै, के गर्ने खै। ए बा ओ बा ओ बा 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 नगर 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 मेरो नानीलाई इबी यसो भयो मेरो बाबै। ओहो ल उता उता उता।
खै बाजे अलिकति खै।
अब माया नगर, अब माया नगर तिमीहरूलाई बस साइनो लगाऊ। ए ए ए ए बहिनी साइनो लगाउनु, साइनो लगाऊ, अब साइनो लगाऊ तिमीहरू, ल साइनो लगाऊ।
रोनु न ठ्याक भएको छ ल।
पैसा छैन, पैसा साइनो लगाऊ ल, यसरी साइनो लगाऊ। ओ हो कि साइनो लगाउनु पऱ्यो नि, यस्तो लडेर यार।
हो ल ल।
ए पर्दी साइनो लगाउनु परेन, मिल्नु परेन, यसरी झगडा कहिले हुन्छ बाबा?
हो एकछिनको झगडा।
ल ल होइन होइन भोलि हुन्छ त्यहाँ ठिक होइन ठिक छ। ल साइनो लगाउनु पऱ्यो नि रोज।
अरू केही, अरू केही?
हो ल ल ए पर्दी ए पर्दी कस्तो छ
त्यो रूपा काम छैन, यो चाहिँ धनी मानी मान्छे हो नि त।
धनी भयो भनेर यसो जबरजस्ती लाउन
म चाहिँ दिमाग छैन मेरो। ल ल रे
मुग्ध मुग्ध।
अब भ्यायो लास्ट त, अब खाना खाएर घर चलिदिनु पर्छ है।
होइन होइन ठिक छ। तिमी म चाहिँ यसै हेरेर आँखाले चिमेर हेरौँ न के भन्नु है, के भन्नु तपाईँ हामी एउटै चाहिँ। ए नानु पूर्ण है, म चाहिँ यस्तो छ कि है। ल है ल पूर्ण
छोरा फुल लाउने खुर्सानी फुल त पाक्ने यसका बाद अहिले म त्यहाँ चोरमा रानी नाचिहाल्छु।
ठिक्क तोबरे दुना नाकुना। ए ममता यी गाई खाछ।
ल सबै निस्किने, खानसान खाने अनि घरतिर लाग्ने।
ल ल ए ए पर्दै
लाको बारेमा
म केही बोल्न मन छ के
ल ल ल, राम्रो बुढा पाओस्, अब ज्ञानी मान्छे असल मान्छे पाओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यही त भने क्या है। ल अब मैले त लाउँदैन,
लाउँदैन, लाउँछ लाउँछ यसले।
एकछिन है।
ल ल ए तिमी म ए सुन त ए
अब के हो र?
आज होली हो।
होइन,
यो चाहिँ सबैजनाले सोध्नुहुन्छ होला के को टिका लाउनु भएको, किन लाउनु भएको भनेर। यो चाहिँ हाम्रो चलनै है,
चलनै यही हो रीतिदेखि।
असारमा चैतमा चाहिँ लगाउँदैन, असारमा चाहिँ लगाउँछ।
अनि अघि हिरो लगाएको चाहिँ हाम्रो चलनै थियो।
2270 यही कुरा क्या।
अनि त्यस्तो नराम्रो चाहिँ नलिनु होला, गाली चाहिँ नगर्नु होला, किन लगाइदिएको भनेर चाहिँ नभन्नु होला। हामी जस्ट रमाइलो गरेको होइन, हो कि होइन?
म त गर्न ए नगर्ने भन्थेँ ममताले।
आफै यो धनीमनी मान्छे भएर अझै रमाइलो नगर्ने, पहिला चाहिँ भने अहिले चाहिँ नगर्ने। तिमी यत्रो हिरो लाएर मात्रै लगाइदिया हो, नत्र लाउने थियो मलाई। जाउँ घर अब। भात बासी रह्यो है, कति कालो हो। आमामामा, भात त कति धेर डढ्यो। ज्या
त्यही भएर हामीले जहिले फर्स्टमा रोपिन्छ नि त अरू।
ल ल गाइज, भिडियो अहिले चाहिँ इन्ड हुन्छ है। अनि
शरीर त छुन नसक्नु भयो।
अब घर गएर अब नुहाउनु सुहाउनु पर्छ। अनि यहाँबाट सबै सामान बोकेर, यिनीहरू सबै सामान बोक्नु छ कि।
ल ल ए बाबु ए
हामी चाहिँ अब खाना खाइसक्यो हामीले, अब घर गएर एकैचोटि नुहाएर अनि सुत्नु पर्ला होइन त। ल घर कहिले जाने हो रूपा? उता बजारमा। घर त यो यता नि हो बजार के।
पर्सि जाने हो।
भोलि जाऊँ कि हामी मामा घर?
यहाँ म त भोलि त उठ्न सक्दैन होला हौ।
नाटक नपर, भरे मेसेज गर मलाई जान्छ जान्न भने। ल ल गाइज, अब हामी घर जान्छ, भारी लिएर जानु छ यति धेरै। अनि यो बोक्नुपर्छ भारीहरू सबै। खेतालोहरू गइसक्यो के अरे। अब हामी चाहिँ आफ्नो आफ्नो घर जान्छौँ। अनि भिडियो के कस्तो लाग्छ, अब नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि धेरै धेरै धन्यवाद स्किप नगरिकन भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ, यहीँबाट इन्ड हुन्छ। अब घर गएर नुहाइ धुवाइ सबै गर्नुपर्छ है। अनि ओ रूपाको बाजे ऊ उहाँ नि हो, रूपाको हजुरबा उहाँ नि हो। ल ल गाइज है, ल ल गाइज, ल ल बाई बाई रूपा मैले, ल बाई बाई। यता हेर हेर guys, bye bye guys, see you next time vlog है त। ल ल बाई।